फिबोनाची सिरिज छ, त्यसपछि हाम्रो सिक्वेन्सियल अथवा लिनियर सर्च छ। त्यसपछि हाम्रो के के छ भन्दाखेरि बबल सर्टिङ एल्गोरिदम्सहरूमा बबल छ, सेलेक्सन छ। लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि इन्सर्सन छ है। सो हामीले चाहिँ यो यति कुराहरू पढ्नुपर्छ। अब यो क्लासमा चाहिँ अब म यो सबै सकिदिन्छु, किनभने युनिट 2 भनेको एकदम इजी छ। अनि यसबाट अब जेनरली सोध्ने भनेको चाहिँ हाम्रो एल्गोरिदम लेख्न र स्युडो कोड लेख्न सोध्छ। तर अब ठ्याक्कै अब यो वर्किङ मेकानिजम थाहा पायो भने त अब एल्गोरिदमहरू लेख्न चाहिँ अब थाहा पाइहालिन्छ, स्युडो कोड चाहिँ अब अलिअलि हेर्नै पर्ने हुन्छ है त। सो सुरुमा चाहिँ जिसिडीबाट सुरु गरौँ। जिसिडी भनेको अब युनिट 3 को चाहिँ के छ, युनिट 2 को अब टपिकको नामै इटरेटिभ एल्गोरिदम छ भनेपछि हामीले आइटरेसनमा स्टेप्सहरूमा चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ। सो जिसिडी भनेको अब ग्रेटेस्ट कमन डिभाइजर भइहाल्यो, यो त मैले क्रिप्टोमा पनि पढाइसकेँ, यहाँ अगाडि पनि पढाइसकेँ। सो यो गर्ने अब नोट्समा हेऱ्यौँ भने चाहिँ डिफ्रेन्ट एउटा टेक्निकले गरेको छ, तर गर्ने तरिका एउटै हो है त। सपोज हाम्रो जिसिडी चाहिँ अब के को निकाल्नु पर्ने छ भन्दाखेरि हाम्रो 24 र 9 को निकाल्नु पर्ने छ भने चाहिँ क्रिप्टोमा मैले जसरी पढाएको त्यसरी निकाल्दा हुन्छ है त। सो हाम्रो कस्तो के गर्ने भन्दाखेरि टेबल बनाइदिने, सो R1 R2 R अनि रिमाइन्डर आर भनेर टेबल बनाइदिने है। फर्स्ट नम्बर हाम्रो के छ 24, हामीले केसँग गर्नुपर्छ जिसिडी 9सँग। सो अब के गर्ने, सो 9 1 जा 9, 9 2 जा 18, 9 3 जा 27 भयो। सो 9 क्वेसनमा 2, 9 2 जा 18 गर्ने, रिमाइन्डर हाम्रो कति आउँछ 24 माइनस 18 भनेको हाम्रो 6 आउँछ। सो यो आइसकेपछि चाहिँ अब आर टूको एलिमेन्ट यता, आरको एलिमेन्ट यता, सो 9 र 6 यो भयो। सो 6 1 जा 6 भयो, रिमाइन्डर हाम्रो 3 भयो। सो 6 यता आर टूको एलिमेन्ट यता, आरको एलिमेन्ट are टूमा 3, so 3 2 जा 6, रिमाइन्डर 0 आयो। अब 3 हाम्रो यता, 0 हाम्रो यता, यति हो। त्यही देयरफोर हाम्रो जिसिडी भनेको कति हो भन्दाखेरि 24, 9 गऱ्यो भने 3 आउँछ। यो भनेको अब यो पनि यसो हेऱ्यो भने त हामीले युक्लिडियनको एल्गोरिदम लगाएर गरेको हो, तर यो पनि एभ्री इटरेसनमै भइरहेको त। सो यो भनेको अब पास 1 भयो, यसको लागि पास 1, यो भनेको पास 2 अनि यो भनेको पास 3। यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एभ्री इटरेसनमा चाहिँ हामीले निकाल्यौँ, पास 4मा चाहिँ हाम्रो एन्सर आयो 3 भनेर। सो जिसिडीमा मैले धेरै टाइम वेस्ट गरिनँ, यसरी नै गरिन्छ है त। सो अर्को भनेको चाहिँ के छ भन्दाखेरि फिबोनाची नम्बर छ, फिबोनाची। सो फिबोनाची भनेको चाहिँ कस्तो खालको सिरिज हो भन्दाखेरि चाहिँ यसको सुरुको नम्बर चाहिँ 0 हुन्छ, सेकेन्डको नम्बर चाहिँ 1 हुन्छ, त्यसपछि थर्डको नम्बर चाहिँ के हुन्छ भन्दाखेरि अगाडिको दुईटा नम्बरको एडिसन हुन्छ। सो 0 प्लस 1 भनेको 1 हुने भयो, सो 1 प्लस 1 भनेको हाम्रो 2 हुने भयो, 2 प्लस 1 भनेको 3 हुने भयो, 3 प्लस 2 5, 5 प्लस 3 8, 8 प्लस 5 भनेको हाम्रो कति भयो 13 हुने भयो, एन्ड सो अन है त। सो यस्तो खालको सिरिजलाई चाहिँ फिबोनाची सिरिज भन्छ। अब क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब हाम्रो सेभेन फिबोनाची नम्बर के हो भनेर निकाल भनेर भन्छ। सो यसको चाहिँ गर्ने प्रोसेस चाहिँ के हो भन्दाखेरि सोल्युसन लेखौँ, अनि यो चाहिँ एल्गोरिदम जस्तो पनि भयो। हामीले एलाई चाहिँ के मान्छौँ भन्दाखेरि 0 मान्छौँ, बीलाई चाहिँ के मान्छौँ भन्दाखेरि 1 मान्छौँ, अनि हाम्रो टी भनेको चाहिँ टेम्पोररी भयो। अनि यसको चाहिँ के हो भन्दाखेरि एन्सर भनेको ए प्लस बी हुने भयो। सो यही इटरेसनलाई चाहिँ हामीले सेभेन्थ निकाल्नुपर्छ। सो यहाँ चेक गरौँ है त। भनेपछि हाम्रो 0 र 1 चाहिँ अब अलरेडी कन्फर्म छ, 0 र 1 छ। यो भनेको अब फर्स्ट नम्बर, यो भनेको सेकेन्ड नम्बर है त। So third, fourth, fifth, sixth, seventh भनेपछि हामीले कतिवटा नम्बर निकालेपछि चाहिँ हाम्रो एन्सर चाहिँ आउँछ। यो चाहिँ एन्सर हुने भयो हाम्रो सेभेन्थ नम्बर भनेको यहाँ छ हैन। भनेपछि कतिवटा खाली ठाउँ छ त? सो 1 2 3 4, हाम्रो पास चाहिँ कतिवटा हुने भयो? 5वटा नि भयो है त। पास वानमा हाम्रो के ए को भ्यालु के को छ? ए को भ्यालु के छ? 0 छ। बी को भ्यालु के छ? 1 छ है त। सो हाम्रो टी को भ्यालु चाहिँ के हुने भयो भन्दाखेरि ए प्लस बी भनेको 0 प्लस 1 भनेको हाम्रो 1 हुने भयो। भनेपछि हामीले यो नम्बर निकाल्यौँ, हाम्रो यो नम्बर 1 छ है त। सो अब पास टूमा हेरौँ। अब पास टूमा के हुन्छ त? सो पास टूमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो कसरी एकैछिन है, मैले अलिक यसरी गर्ने होइन, ठ्याक्कै उल्टो चाहिँ गरेँ मैले। सो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फिबोनाचीमा एकताल फेरि म एक्सप्लेन गरिदिन्छु। ए भनेको 0, बी भनेको 1 भयो। त्यसपछि हामीले यो गरेपछि चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हामीले ए को भ्याल्यु चाहिँ बी हुने भयो अनि हाम्रो बी को भ्याल्यु चाहिँ टी हुने भयो है।
यो चाहिँ याद राखौँ। अब यो गरेपछि चाहिँ सजिलो हुन्छ। सो इनिसियली हाम्रो ए को भ्यालु कति छ? 0 छ। बी को भ्यालु हाम्रो कति छ? 1 छ। सो हाम्रो टी भनेको हाम्रो ए प्लस बी हुने भयो भनेपछि 0 प्लस 1 भनेको 1 हुने भयो। यो गरेपछि के गर्ने भन्दाखेरि यो नेक्स्ट दुईटा स्टेप चाहिँ पर्फर्म गर्ने। यो step 1, step 2, step 3, step 4, step 5। So step 4 भनेको ए इक्वल्स टु बी हुने भयो भनेपछि बी को भ्यालु हाम्रो कति छ? 1 छ। सो 1 हुने भयो यता। अनि बी इक्वल्स टु टी हुने भयो भनेपछि टी को भ्यालु कति छ? 1 हुने भयो। टी को भ्यालु पनि 1 हुने भयो है त। सो यसरी चाहिँ गर्छौँ। सो हाम्रो पास 1 कम्प्लिट भयो अथवा इटरेसन 1। त्यसपछि हाम्रो के छ? पास 2 छ। सो पास 2 मा अब हेरौँ है त। अब यो हेर्ने, हाम्रो ए को भ्यालु हामीले कति दिउँ? 1 दिउँ होइन, पास 1 को अकर्डिङ। बी को भ्यालु हाम्रो कति छ? 1 छ। बी को भ्यालु पनि 1 छ हाम्रो। सो हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो टी भनेको चाहिँ के हुन्छ? ए प्लस बी हुने भयो। सो ए प्लस बी भनेको 1 प्लस 1, यो भनेको हाम्रो कति भयो? 2 हुने भयो। सो यो भइसकेपछि नेक्स्ट दुईटा रिमेनिङ स्टेप भनेको यो दुईटा भनेको A equals to B equals to हाम्रो बी को भ्यालु कति छ? 1 छ। अनि बी इक्वल्स टु टी भनेको हाम्रो टी को भ्यालु कति छ? 2 छ। सो यसरी चाहिँ ए र बी को भ्यालु चाहिँ अपडेट हुँदै जान्छ। अब पास 3 को पालो। सो हाम्रो पास 3 मा ए को लेटेस्ट भ्यालु कति छ यो हेर्ने। सो ए को लेटेस्ट भ्यालु भनेको 1 छ, बी को लेटेस्ट भ्यालु भनेको 2 छ। सो यो गरिसकेपछि हाम्रो ए र बी को भ्यालु निकाल्यौँ। त्यसपछि हाम्रो के छ? पालो टी को छ। So T equals to A plus B भनेर लेखिदिउँ। ए को भ्यालु हाम्रो 1 छ, बी को भ्यालु हाम्रो कति छ? 2 छ। सो 2 प्लस 1 भनेको हाम्रो 3 हुने भयो है। यो भइसक्यो। अब यो भइसकेपछि नेक्स्ट रिमेनिङ स्टेप भनेको A equals to B, B equals to T. So हाम्रो ए इक्वल्स टु बी गरिदिने, हाम्रो कति आयो भ्यालु? बी को भ्यालु कति छ? 2 छ। अनि हाम्रो टी इक्वल्स टु, सरी, हाम्रो बी इक्वल्स टु हाम्रो टी गरिदिने भनेपछि टी को भ्यालु कति छ? 3 छ। सो 2 र 3 आयो, हाम्रो पास 3 पनि कम्प्लिट। अब पास 4 मा जाने। पास 4 मा हाम्रो ए को लेटेस्ट भ्यालु यो हेर्ने 2 छ, बी को लेटेस्ट भ्यालु हाम्रो 3 छ। सो हाम्रो टी कति हुने भयो? ए प्लस बी हुने भयो भनेपछि 2 प्लस 3 भनेको हाम्रो 5 भयो। अब ए को भ्यालु हाम्रो के हुने भयो? बी हुने भयो भनेपछि यहाँ 3 हुने भयो। बी को भ्यालु हाम्रो टी हुने भयो भनेपछि टी भनेको 5 हुने भयो। टी भनेको टेम्पोररी, यो भनेको पास 4। अब यहाँ भर्दै जाउँ है त, हामीले यहाँ माथि क्रिएट गरेको पास 1 को हाम्रो भ्यालु टी को भ्यालु कति आएको थियो? 1 आएको थियो। सो हामीले यहाँ 1 हाल्यौँ। त्यसपछि हाम्रो टी को भ्यालु कति आएको थियो? पास 2 मा 2 आएको थियो। सो यहाँ 2 भयो होइन। त्यसपछि हाम्रो टी को भ्यालु कति आएको थियो? पास 3 मा 3 आएको थियो। सो 3 भयो। अनि यहाँ लेटेस्ट पासमा चाहिँ हाम्रो कति आएको थियो भ्यालु? 5 आएको थियो। सो यहाँ 5 हुने भयो। तर अब हाम्रो एन्सर निकाल्ने भनेको यो सेभेन्थ भ्यालु खोजेको हामीले फिबोनाची सिरिजको। सो सेभेन्थ भ्यालुमा अब कसरी हुन्छ हेरौँ है त। सो पास 4 सम्म हामीले भ्यायौँ। अब पास 5, लास्टमा पास 5। पास 5 को लागि हाम्रो ए को भ्यालु कति छ, बी को भ्यालु कति छ, एकताल चेक गरौँ। सो हाम्रो ए को लेटेस्ट भ्यालु 3 छ, बी को लेटेस्ट भ्यालु 5 छ। सो हाम्रो यहाँ 3 हुने भयो, यहाँ 5 हुने भयो। भनेपछि अब टी को भ्यालु के हुने भयो? ए प्लस बी हुने भयो। भनेपछि 3 प्लस 5। सो यो दुइटा एड गऱ्यो भने हाम्रो कति हुन्छ? 8 हुन्छ होइन। अब त्यसपछि ए को भ्यालु हाम्रो कति हुने भयो? बी को भ्यालु हुने भयो। ए को भ्यालु बी भनेपछि कति भयो? बी को भ्यालु 5 छ अनि बी को भ्यालु चाहिँ हाम्रो टी हुने भयो। भनेपछि हाम्रो भ्यालु कति छ? 8 छ। सो फाइनली चाहिँ हाम्रो यहाँ चाहिँ कति आयो? 8 आयो। हाम्रो टी को भ्यालु 8 छ। सो देयरफोर हाम्रो सेभेन्थ फिबोनाची नम्बर भनेको 8। सो फिबोनाची चाहिँ यसरी गर्ने, इक्वल्स टु 1, अनि हामीले लुप चलाएर चाहिँ यो एउटा यो तिनवटा प्रोसेस चाहिँ हामीले कन्टिन्यू गरिराख्ने। सो फिबोनाची चाहिँ यसरी हुन्छ है त, सल्भ हुन्छ, इजी छ। अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि अब हामीले जिसिडी भ्यायौँ, फिबोनाची पनि भ्यायौँ। त्यसपछि के छ भन्दाखेरि सिक्वेन्सियल अथवा लिनियर सर्च भन्ने छ है त। सो सिक्वेन्सियल अथवा लिनियर सिक्वेन्सियल सर्च। अब यसको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा एरे दिएको हुन्छ क्या, एरेमा सर्टेन भ्याल्युजहरू हुन्छ। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि नामले थाहा पाएको सर्च गर्नुपर्छ क्या। सो यो हाम्रो एउटा मेन अब सर्च गर्नुपर्ने भ्याल्यु हुन्छ है त। सो सपोज एस भनेको हाम्रो 24 दिएको छ अरे होइन। हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ हामीलाई दिएको एरेमा चाहिँ हामीले 24 चाहिँ कता छ, कुन लोकेसनमा छ भनेर सर्च गर्ने हो क्या। सो यसको पोसिबिलिटिज भनेको दुईवटा, आउटकम भनेको दुईवटा हुन्छ है त। कि त हाम्रो एलिमेन्ट, हामीले सर्च गर्न खोजेको एलिमेन्ट चाहिँ छ, लिस्टमा छ, एरेमा छ, कि त छैन। सो बेसिकली कन्डिसन लाग्ने भयो नि त।
सो हाम्रो एलिमेन्ट छ भने चाहिँ हामीले सर्च गरेर यसको इन्डेक्स दिनु पर्यो, एरेको कुन इन्डेक्समा छ भनेर। यदि छैन भने चाहिँ एलिमेन्ट not found भनेर हामीले चाहिँ रिटर्न गर्नु पर्यो। अनि यहाँ 20 छ, 35 छ, त्यसपछि हाम्रो 42 छ, 67 छ, लास्टमा हाम्रो 17 छ। अब गनौँ कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा छ। सो हाम्रो कति छ, हाम्रो एन भनेको हाम्रो कति हुने भयो, 8 हुने भयो। अब लेट्स चाहिँ हामीले सर्च गर्नुपर्ने एलिमेन्ट अथवा एस भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ 42 छ भनेर हेरौँ है त। सो यसको चाहिँ के हो भन्दाखेरि यसरी क्वेसन सोध्दैन सिक्वेन्सियल सर्चको चाहिँ, मैले चाहिँ अब एउटा बुझाउनको लागि भनिदिएको। सिक्वेन्सियल सर्चको चाहिँ बेसी सोध्ने भनेको चाहिँ अब एल्गोरिदम न्युमेरिकल सोध्नै मिल्दैन, यसको चाहिँ अब स्युडो कोड र हाम्रो कम्प्लेक्सिटीहरू यताउति सोध्छ है त। सो हाम्रो अब स्युडो कोड चाहिँ कसरी लेख्ने यसको, एउटा अभियसली यहाँ हेर्ने बित्तिकै थाहा पायो हामीले कि हाम्रो एसको भ्याल्यु 42 दिएको छ। हामीले चाहिँ यो एउटा एरेमा एउटा लुप लगाएर चाहिँ हामीले 42 छ कि नै भनेर सोच्ने है त, खोज्ने। सो हाम्रो स्युडो कोड चाहिँ के हुन जान्छ त, हाम्रो फर्स्टमा हामीले सर्च गर्नुपर्ने एलिमेन्टको भ्याल्यु कति दिएछ, 42 दिएको छ है। त्यसपछि के गर्ने, लुप चलाउने, for I equals to 0, I is less than n, I plus plus भनेको इनिसियली यो एरेको इन्डेक्स यहाँ 0 1 2 3 4 5 6 7 सम्म हुन्छ। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो इनिसियली आईको भ्यालु 0 हुने भयो, अनि हामीले चाहिँ यो 8 चोटि चाहिँ अब लुप चलाउँछौँ है त, 0 1 2 3 गर्दै गर्दै 8 चोटि चलाउँछौँ। अनि इच लुपमा चाहिँ अब हाम्रो कन्डिसन के हुन्छ चेक गरौँ है त। सो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि इफ हाम्रो यो सपोज यो एरेको नाम चाहिँ ए भनेर दिएको छ अरे है त, इफ हाम्रो एरेको यो एउटा पर्टिकुलर इन्डेक्सको भ्याल्यु चाहिँ हाम्रो सर्च गर्न खोजेको यो भ्याल्युसँग मिल्छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले के रिटर्न गर्छौँ, रिटर्न चाहिँ के गर्छौँ भन्दाखेरि यो एरेको इन्डेक्स रिटर्न गर्छौँ अनि यसको इन्डेक्स पोजिसन रिटर्न गर्छौँ है त, यो रिटर्न गर्छौँ। एल्स हामीले के गर्छौँ भन्दाखेरि चाहिँ रिटर्न 0 भनेको केही पनि पाएनौँ हामीले, यो चाहिँ बुझ्नलाई। ओके, सो अब हेरौँ हाम्रो सर्च गर्नुपर्ने इन्डेक्स भनेको 42 छ, यो यसको इन्डेक्स 5 छ, यतिकै भिजुअल भ्यालु आईको भ्यालु इनिसियली कति हुन्छ, 0 हुन्छ। सो आईको भ्यालु 0, आईको भ्यालु 0 हुँदा हाम्रो यो ए के हुन जान्छ त, सो ए 0 हुन जान्छ। सो ए 0 भनेको ए को एरेको फर्स्ट एलिमेन्ट भनेको 15 छ। सो हाम्रो के हुन्छ भन्दाखेरि यो लुप चल्दै जान्छ हैन, प्लस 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 हुँदै जान्छ। अनि त्यसपछि ए 15 भनेको चाहिँ हाम्रो एससँग मिल्छ कि नि, यो 42सँग मिल्छ कि नै भनेको यो कन्डिसनमा यो हेरौँ है त। सो ए को भ्यालु 0 भनेको 15 छ, अब 15 is not equals to हाम्रो एसको भ्यालु कति छ, 42 छ नि त, यो भ्यालु हाम्रो इक्वल हुँदैन। त्यसपछि के हुन्छ भन्दाखेरि आईको भ्यालु बढ्छ हैन, आईको भ्यालु बढ्छ, बढेर के भयो अब आईको भ्यालु कति हुने भयो, 1 हुने भयो। सो हाम्रो एरे अफ 1 पोजिसनको हाम्रो एरेको फर्स्ट इन्डेक्समा हाम्रो भ्यालु कति छ, 5 छ। अब हाम्रो यो कन्डिसनमा चाहिँ हाम्रो के चेक हुन्छ भन्दाखेरि 5 चाहिँ अब 42सँग इक्वल होइन भनेर थाहा हुन्छ हामीलाई। चेक चाहिँ के हुन्छ भन्दाखेरि 5 equals to 42 or not भनेर चेक हुन्छ यो स्टेटमेन्टमा आएपछि, कोडको यो सेगमेन्टमा आएपछि। तर 5 is not equals to 42। त्यसपछि के हुन्छ भन्दाखेरि फेरि एक स्टेप इटरेसन हुन्छ, भनेपछि हाम्रो आईको भ्यालु चाहिँ कति हुन जान्छ, 2 हुन जान्छ। सिन्स हाम्रो आईको भ्यालु 2 भयो, हाम्रो एआईको भ्यालु फेरि के हुन्छ, ए को भ्यालु 2, ए एरेको सेकेन्ड इन्डेक्स भनेको हाम्रो 20 हुने भयो। सो यहाँ 20 हुन्छ है त। 20 भइसकेपछि फेरि अब यो कन्डिसनमा जान्छ, यो कन्डिसन चेक हुनु पर्यो। सो हाम्रो 20 भनेको 42सँग इक्वल छ कि नै, छैन, भनेपछि के हुने भयो, फेरि आईको भ्यालु चाहिँ बढ्ने भयो। जबसम्म आईको भ्यालु चाहिँ 8 पुग्दैन, हाम्रो एनको भ्यालु 8 छ यहाँ, त्यही भएर जबसम्म आईको भ्यालु चाहिँ 8 पुग्दैन तबसम्म यो कन्टिन्यू भइरहेको छ है त। सो आईको भ्यालु अब 2.2मा पनि भएन भने आईको भ्यालु चाहिँ कति हुन्छ, 3 हुन्छ। सिमिलरली आईको भ्यालु 3 भइसकेपछि एरेको इन्डेक्स 3मा के छ हाम्रो, 35 छ। सो 35 छ। अब यो कन्डिसन चेक हुन्छ फेरि, हाम्रो 35 चाहिँ अब 42सँग इक्वल छ कि नै भनेर चेक हुन्छ, छैन। भनेपछि अब सिन्स हाम्रो एरेको आईको भ्यालु पनि 8सम्म पुगेको छैन, हाम्रो के जान्छ भन्दाखेरि 4मा जान्छ आईको भ्यालु। भनेपछि नेक्स्ट इटरेसनमा हाम्रो आईको भ्यालु 4 भयो।
सिन्स आईको भ्याल्यु 4 भयो, ए को फोर्थ इन्डेक्समा हाम्रो भ्याल्यु कति छ? हाम्रो 2 छ, 2 छ। अब हाम्रो अर्को कन्डिसन के चेक हुन्छ त? यो पार्टमा आएपछि कन्डिसन के चेक हुन्छ भन्दाखेरि 2 चाहिँ 42सँग इक्वल छ कि नै भनेर चेक हुन्छ। यो पनि छैन। छैन भने फेरि के हुन्छ? आईको इटरेसन बढ्छ, भनेपछि I equals to 5 हुन्छ। आईको भ्यालु 5 भइसकेपछि हाम्रो ए को इन्डेक्स पोजिसन 5मा के छ? ए को पोजिसन 5मा के छ? 42 छ अब चाहिँ है त। अब ए को 42 यहाँ इक्वल्स टु 42 भनेपछि के चेक हुन्छ कन्डिसन भन्दाखेरि 42 इक्वल्स टु 42 छ कि नै भनेर चेक हुन्छ। यो करेक्ट छ। यो करेक्ट भएपछि हामीले के रिटर्न गर्न लगाएको थियौँ? यो दुइटा रिटर्न गर्न लगाएको थियौँ। भनेपछि के रिटर्न हुन्छ? ए को 5 रिटर्न हुन्छ अनि त्यसपछि 5 रिटर्न हुन्छ। यो भनेको के हो? हाम्रो 42 अनि यसको इन्डेक्स पोजिसन 5 भनेर रिटर्न हुन्छ। सिक्वेन्सियल सर्च चाहिँ यसरी कन्टेन्ट र हामीले इच एलिमेन्टलाई चाहिँ अर्को कन्डिसन चाहिँ के छ भन्दाखेरि एलिमेन्ट छैन। अब यो केसमा सपोज हाम्रो एलिमेन्ट चाहिँ यो 42 छैन अरे, 42को सट्टा हाम्रो यहाँ 23 छ भने चाहिँ हाम्रो यो लुप कन्टिन्यू भइरहेको थियो अनि इभेन्चुअली हाम्रो यो एरेको भ्यालु 7मा जान्थ्यो। 7मा गएपछि के हुन्छ भन्दाखेरि अब 17 is not equals to हाम्रो 42। सो हाम्रो के गर्छौँ भन्दाखेरि हामीले 0 सो सिक्वेन्सियल सर्च चाहिँ यसरी पर्फर्म हुन्छ। यसको चाहिँ अब हो, सो अब एल्गोरिदम लेख्नु पऱ्यो भने चाहिँ एलिमेन्टलाई चाहिँ एभ्री इटरेसनमा सेलेक्ट गर्छौँ अनि हामीले कम्पेयर गर्छौँ कि यो एरेको इन्डेक्स पोजिसन यसमा चाहिँ यो छ कि, मतलब एलिमेन्ट मिल्छ कि नै भनेर हामीले चाहिँ कम्पेयर गर्छौँ। मिलेन भने चाहिँ हामीले यो रिटर्न गरिदिन्छौँ, नभए चाहिँ हामीले एलिमेन्ट र त्यसको इन्डेक्सलाई चाहिँ रिटर्न गरिदिन्छौँ भनेर लेखिदिने एल्गोरिदममा। र एल्गोरिदम चाहिँ घोक्नु पर्दैन, एकताल यो वर्किङ मेकानिजम बुझ्यो भने चाहिँ आफै गर्न सकिन्छ। सो सिक्वेन्सियल सर्च चाहिँ यसरी गरिन्छ है त। सो सिक्वेन्सियल अथवा लिनियर सर्च भनेर पनि सोध्न सक्छ, यो दुइटा भनेको एउटै हो, हामीले यो पनि कभर गऱ्यौँ। अब चाहिँ सर्टिङतिर जाउँ, बबल सर्ट, सेलेक्सन सर्ट र इन्सर्सन सर्ट भन्ने कसरी गर्छ भनेर। ल सुरुमा चाहिँ हामीले के हेरौँ भन्दाखेरि बबल सर्ट हेरौँ है त। 6 छ अनि 15 छ अनि 2 छ अरे होइन। अब यसलाई कसरी सर्ट गर्ने त? सो अब हामीले त्यो रोशन बेस्टको अब नोट्स हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि अलिकति कन्फ्युजिङ छ क्या बबल सर्टको। त्यसले एकैचोटि पास 1 पास 2 लेखेर कहाँ एलिमेन्ट कहाँदेखि कहाँ पुऱ्याइदियो, कहाँ पुऱ्याइदिएको छ, कन्फ्युजन हुन्छ है त। सो त्यो एक्चुअली चाहिँ कसरी गएको म भन्छु है त अहिले। सो हाम्रो सुरुमा चाहिँ के गर्छ भन्दाखेरि यो यसलाई जस्ताको त्यस्तै लेखिदिन्छ होइन। अब बबल सर्टको चाहिँ अब वर्किङ मेकानिजम चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यो पछाडिको एलिमेन्टलाई चाहिँ सर्ट गर्दै जान्छौँ भनेपछि यस्तो अर्डरमा चाहिँ हामीले सर्ट गर्छौँ है त बबल सर्टलाई चाहिँ। अब यो ठ्याक्कै गरेर थाहा हुन्छ। सो हाम्रो यो चाहिँ पास वानको कुरा भयो। पास वानमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बबल एलिमेन्ट भनेर यो फर्स्टको एलिमेन्टलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ। अब हाम्रो मेन काम भनेको चाहिँ के हो भन्दाखेरि यो एलिमेन्टलाई रेस्ट अफ the एलिमेन्टसँग कम्पेयर गर्दै जाने। यदि सानो छ भने त्यो एलिमेन्टलाई अगाडि लाउने, छैन भने चाहिँ अब के गर्ने हेरौँ है त। सो अब हाम्रो बबल एलिमेन्ट सुरुमा 10 छ। सो 10 र 9 कम्पेयर गरौँ। यो दुइटामा सानो के छ? 9 छ। सो हाम्रो 9 यता आयो, 10 यता भयो, त्यसपछि बाँकी जस्ताको त्यस्तै लेखिदिने। त्यसपछि हाम्रो बबल एलिमेन्ट अझै पनि यही छ है। अब 10 र 11 कम्पेयर गरौँ। 10 र 11मा कुन ठुलो छ? 11 ठुलो छ अभियसली। सो हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो नेक्स्ट बबल एलिमेन्ट भनेको चाहिँ हाम्रो 11 हुन्छ। ल यस्तो हुने भयो है त। अब के गर्ने भन्दाखेरि हामी नेक्स्ट बबल एलिमेन्ट 11 छ। सो 11 र अब नेक्स्ट नम्बर के छ? 6 कम्पेयर गरौँ। 6 सानो छ भनेपछि के हुन्छ भन्दाखेरि 9 10 11 र 6 रिप्लेस गरिदिने, 6 11 15 र 2। अब यो रिप्लेस गरिसकेपछि फेरि हाम्रो 9 10 6। अब 11 र 15मा कुन ठुलो छ? 15 ठुलो छ। सो हाम्रो के लेख्ने भन्दा 11 जस्ताको त्यस्तै लेखिदिने अनि यहाँ 15 लगाएर यसरी गोलो बबल एलिमेन्ट यसलाई बनाइदिने। अब हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो बबल एलिमेन्टलाई चाहिँ हामीले नेक्स्ट एलिमेन्टसँग कम्पेयर गर्छौँ भनेपछि 9 6 11 15 र 2मा कुन सानो छ? 2 सानो छ। सो 2 यता लेखिदिने, 15 यता लेखिदिने अनि यसरी यहाँ लेखिदिने। मैले के भनेको थिएँ, बबल सर्टमा चाहिँ हाम्रो एक्सट्रिम राइटदेखि चाहिँ हाम्रो सर्टिङ हुन्छ, यसरी सर्ट हुँदै जान्छ। भनेपछि हाम्रो सबभन्दा अगाडि सबभन्दा ठुलो नम्बर चाहिँ लास्टमा पहिल्यै सर्ट हुन्छ। भनेपछि 15 सबभन्दा ठुलो छ यहाँ, 15 यहाँ गयो, यो भनेको पास 1।
अब रोशन बिस्टको नोट्समा चाहिँ के छ भन्दाखेरि सुरुमा त्यो नोट्समा चाहिँ यसरी लेखिदिएको छ, पास 1 भनेर सिधै यो लेखिदिएको छ क्या। अब यो यत्तिकै हेऱ्यो भने चाहिँ अब बुझिँदैन, त्यही भएर एक्चुली हुनु चाहिँ के भइरहेछ भन्दाखेरि यसरी भइरहेको छ है त। सो अब सिन्स यो एलिमेन्ट सर्टेड छ, यसलाई चाहिँ हामीले काउन्ट गर्दैनौँ, यसलाई यत्तिकै रिपिट मात्रै गरिदिने, यसलाई चाहिँ हामीले चेक गरिराख्नु परेन। अब पास टूमा जाउँ। पास टूमा के छ, पास वानको लास्टको लेखिदिने। सो 9 10 11 ए 6 11 2 अनि 15 छ। 15 हाम्रो सर्टेड छ, यसलाई यत्तिकै राखिदिउँ है त। सुरुमा बबल एलिमेन्ट 9 भयो। सो 9 र 10मा कुन ठुलो छ? 10 ठुलो छ। सो 9 10 हाम्रो बबल एलिमेन्ट हुने भयो। 6 11 2 अनि 15 जस्ताको त्यस्तै सर्टेडवाला भयो। ल अब 10 र 6मा कुन ठुलो छ? सो 10 यता जानु पर्यो, 6 यता आउनु पर्यो, भनेपछि 9 6 10 11 2 अनि हाम्रो 15 चाहिँ हाम्रो सर्टेड छ। ओके, सो सिन्स हाम्रो यो सर्ट यो चेन्ज भयो, सो 10 नै हाम्रो बबल एलिमेन्ट रहिरहन्छ। जबसम्म चाहिँ हामीले बबल एलिमेन्ट भन्दा अर्को एलिमेन्ट चाहिँ हाम्रो ठुलो हुँदैन तबसम्म चाहिँ त्यही एलिमेन्ट चाहिँ हाम्रो बबल एलिमेन्ट हुन्छ है त। सो हाम्रो 9 6, अब 10 र 11मा 11 ठुलो छ, सो 10 यहाँ लेखिदिने, 11 चाहिँ हाम्रो के भयो बबल एलिमेन्ट भयो, 2 लेखिदिने अनि 15 चाहिँ हाम्रो सर्टेड अलरेडी छ। अब 11 र 2मा कुन ठुलो छ? 11 ठुलो छ, सो हामीले रिप्लेस गरिदिन्छौँ 9 6 10 2 11 र 15। ल अब सिन्स हामीले यसरी गइरहेको छौँ, लास्ट एलिमेन्ट लास्ट पासमा चाहिँ हाम्रो लास्टको एलिमेन्ट सर्टेड छ हाम्रो। अब चाहिँ के भयो भन्दाखेरि यो दुईटा सर्टेड भयो, यो दुईटालाई चेक गर्नु परेन। पास 2 यसरी कम्प्लिट भयो। अब रोशन बिस्टकोमा के छ भन्दाखेरि सिधै यो लेखिदिएको छ, त्यसपछि यो लेखिदिएको छ पास 2 भनेर, त्यस्तो चाहिँ होइन, हुन चाहिँ यसरी भइरहेछ एक्चुली। अब पास 3, पास 3मा के छ, पास 2को लास्टको जस्ताको त्यस्तै लेखिदिने, 2 सर्टेडमा चाहिँ हाम्रो 11 र 15 छ है। अब 9 चाहिँ के हुने भयो, हाम्रो बबल एलिमेन्ट भयो। सो 9 र 6 कम्पेयर गरौँ, 9 र 6मा कुन ठुलो छ? अभियसली 9 ठुलो छ, सो हाम्रो 6 यहाँ आयो, 9 यहाँ आयो, 10 2 अनि हाम्रो सर्टेड एलिमेन्ट्स भनेको हाम्रो 11 र 15 छ। अब 9 हाम्रो बबल एलिमेन्ट भयो। 9 र 10मा कुन ठुलो छ? 10 ठुलो छ, सो हाम्रो के गर्ने, 9 6 9, नेक्स्ट हाम्रो बबल एलिमेन्ट 10 हुने भयो, 2 अनि सर्टेडमा हाम्रो 11 छ र 15 छ है। अब त्यसपछि अब 10 र 2 कम्पेयर गर्ने भनेपछि 6 9 10 र 2मा 2 सानो छ, सो 2 यता लेखिदिने, 10 यता लेखिदिने। अब सिन्स यो दुईवटा एलिमेन्ट सर्टेड छ भनेपछि हाम्रो 10 पनि सर्टेड हो भनेर लेखिदिने। सो हाम्रो पास 3 यसरी सकिन्छ। अब पास 4 को पालो। पास 4मा के छ, 6 9 2 अनि सर्टेडमा 10 11 र 15। बबल एलिमेन्ट हाम्रो के हुन्छ, 6 हुन्छ। सो अब 6 र 9 कम्पेयर गर्ने, 6 र 9मा 9 ठुलो छ, सो हाम्रो 6 जस्ताको त्यस्तै लेखिदिने, 9लाई हामीले बबल एलिमेन्ट बनाइदिने, अनि 10 11 र 15 हाम्रो सर्टेड। अब 9 र 2मा कुन ठुलो छ, 9 ठुलो छ, सो रिप्लेस गरिदिने, यहाँ 2 यता हुने भयो, यहाँ 9 यता हुने भयो, 10 11 र 15। अब सिन्स यो बाँकीको नम्बर सर्टेड छ भनेपछि यो पनि सर्ट हुने भयो, सक्यो। अब लास्टमा पास 5 कति भयो, 4 5। ल यसमा के हुने भयो, 6 बबल एलिमेन्ट हुने भयो, 2 हुने भयो, बाँकी सर्टेड एलिमेन्ट्सहरू 10 11 र 15। अब 6 र 2मा सर्ट गरिदिने, सिधै 2 यता आयो, 6 यता आयो, अनि हाम्रो 9 10 11 र 15। अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि अब सिन्स यत्तिकै हेरेर थाहा पाइन्छ दुइटै सर्टेड हो, अब यो यति सर्टेड भएपछि यो पनि सर्टेड भइहाल्यो। त्यसपछि हाम्रो लास्टमा सर्टेड भनेको सर्टेड एरे भनेको यही हो है त। सो बबल सर्ट चाहिँ यसरी गरिन्छ है, pass 1 pass 2 pass 3 pass 4 pass 5, iterative algorithm हो। सो एभ्री इटरेसनमा चाहिँ हामीले यसरी चाहिँ सर्ट गर्छौँ है। रोशन बिस्टको अब कन्फ्युज लाग्यो भने यसरी एक्जाममा गर्दा हुनु भयो, कि त टेबल बनाएर डाइरेक्ट पासमा के हुन्छ भनेर लेख्दा पनि भयो, फरक चाहिँ पर्दैन, तर त्यो चाहिँ कन्फ्युजिङ छ है। ल यसरी गर्छ। अब बबल सर्टको चाहिँ यसरी भयो। बबल सर्ट पछि अब के छ भन्दाखेरि हाम्रो नेक्स्ट भनेको सेलेक्सन सर्ट छ। सेलेक्सन सर्ट चाहिँ बबल सर्ट भन्दा अलिक डिफ्रेन्ट छ। सो सेलेक्सन सर्टमा चाहिँ हाम्रो के को कन्सेप्ट छ भन्दाखेरि एउटा मिनिमम भन्ने कन्सेप्ट छ, अनि अर्को भनेको चाहिँ हाम्रो लोकेसन भन्ने कन्सेप्ट छ। सो यसमा चाहिँ बेसिकली कसरी सर्ट गर्छ भन्दाखेरि चाहिँ मिनिमम भनेको चाहिँ हामीले के गर्ने भन्दाखेरि अज्युम गर्ने भ्याल्यु भयो, अनि लोकेसन भनेको चाहिँ हाम्रो एक्चुअल भ्याल्यु हो है। अब यो कसरी गर्छ एउटा क्वेसन गरेर हेरौँ, एउटा दुइटा क्वेसन गरौँ हेरौँ है त। हाम्रो कति छ, 7 4 10 8 3 र 1 छ होइन। अब यहाँ बबल सर्टमा हामीले रिकल गऱ्यौँ भने हामीले लास्टदेखि चाहिँ यता राइटदेखि लेफ्ट चाहिँ हामीले सर्ट गर्दै आएको छौँ।
सेलेक्सन सर्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यहाँदेखि यता लेफ्टदेखि राइट चाहिँ हामीले सर्टिङ गर्दै जान्छौँ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब सिन्स मैले भनिहालेँ मिनिमम भनेको हामीले अज्युम गर्ने भ्याल्यु हो अनि लोकेसन भनेको हाम्रो एक्चुअल भ्याल्यु हो। हामीले चाहिँ के अज्युम गर्छौँ भन्दाखेरि हाम्रो एरेको सबैभन्दा फर्स्ट पोजिसन चाहिँ हाम्रो मिनिमम भ्याल्यु हो भनेर हामीले अज्युम गर्छौँ। यो भनेको मिनिमम भ्याल्यु हो भनेर अज्युम गर्छौँ। त्यसपछि सबैभन्दा अनि त्यसपछि एरेमा चाहिँ अब लोकेसन भनेको चाहिँ हाम्रो एक्चुअल सबैभन्दा सानो भ्याल्यु हो नि त। सो यहाँबाटमा सबभन्दा सानो भ्याल्यु कुन छ? 1 छ। सो यो भनेको हाम्रो एक्चुअल भ्याल्यु हो, लोकेसन भयो। यो हाम्रो पास वानको कुरा है। अब यसको चाहिँ दुईटा कन्डिसन छ। इफ हाम्रो मिनिमम चाहिँ is greater than हाम्रो लोकेसन, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि स्वाप गरिदिन्छौँ मिनिमम र लोकेसनलाई। एल्स हामीले केही पनि गरिदिन्छौँ, केही पनि गर्दैनौँ, नथिङ, नल, केही पनि गर्दैनौँ हामीले है। एल्स हामी मुभ अन गर्छौँ अरू कुरामा। अब हेरौँ कसरी हुन्छ यो कुरा। सो हाम्रो पास वानमा के छ भन्दाखेरि हामीले मिनिमम भनेको फर्स्ट एरेको फर्स्ट इन्डेक्सलाई हामीले मिनिमम भनेर अज्युम गऱ्यौँ, 7लाई अज्युम गऱ्यौँ, तर हाम्रो एक्चुअल मिनिमम के छ? 1 छ। लोकेसन भनेको 1 हुने भयो। हाम्रो के छ भन्दाखेरि हाम्रो मिनिमम is greater than हाम्रो लोकेसन हुने भयो नि त। सो हाम्रो के हुन्छ भन्दाखेरि यो दुइटालाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्वाप गर्छौँ। स्वाप गरिसकेपछि के भयो? हाम्रो 7 ए 1 यहाँ आउने भयो, त्यसपछि 4 10 जस्ताको त्यस्तै हाम्रो 8 आउने भयो, हाम्रो 3 आउने भयो अनि हाम्रो 7 हुने भयो। सो 1 चाहिँ सर्टेड भनेर अज्युम गरौँ है त। यति पार्ट चाहिँ हाम्रो सर्ट भयो है। अब हाम्रो पास टूको पालो। पास टू हाम्रो के छ? 1 लेखिदिने जस्ताको त्यस्तै 4 10 8 3 7। ल अब कसरी गर्ने त? अब हामीले 1लाई चाहिँ सर्ट गऱ्यौँ भनेर बुझौँ अहिलेलाई। अब यति मात्रै एरे हेर्नु पर्यो। सो हामीले के गर्छौँ भन्दाखेरि हाम्रो मिनिमम भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि हामीले एरेको फर्स्ट पोजिसनलाई अज्युम गर्छौँ। सो यता मिनिमम भयो। अब यति पार्टलाई चाहिँ अहिले नहेरौँ, यति पार्ट मात्रै हेरौँ। अब यति पार्टमा भएको एक्चुअल लोकेसन, एक एक्चुअल मिनिमम भ्यालु भनेको चाहिँ 3 हुने भयो। सो यो लोकेसन यहाँ हुने भयो। सो अगेन हाम्रो के छ भन्दाखेरि minimum is greater than location, हामीले के गर्छौँ? स्वाप गर्छौँ। स्वाप गरेपछि के हुने भयो? 1, अनि यहाँ के हो? 4 र 3 स्वाप गरेपछि 3 यहाँ आउने भयो, त्यसपछि यहाँ 10, यहाँ 8, यहाँ 4, यहाँ 7 भनेपछि यति चाहिँ हाम्रो पार्ट चाहिँ सर्टेड हुने भयो है। अब पास थ्रीको पालो। पास थ्रीमा हाम्रो के हुने भयो? 1 3 सर्टेड भयो, 10 8 4 र 7। अब यो दुईटा सर्ट भएपछि हामीले यसलाई इग्नोर गर्छौँ। अब हामीले एरेको फर्स्ट पोजिसनलाई के अज्युम गर्छौँ? मिनिमम। तर हाम्रो एक्चुअल मिनिमम भने यता के छ? 4 छ। सो यो हाम्रो लोकेसन भयो। अब यहाँ पनि हाम्रो के छ condition? Minimum is greater than location. So हामीले के गर्नु पर्यो? स्वाप गर्नु पर्यो। स्वाप गरेपछि के भयो? 1 3। अब 4 र 10 स्वाप गरेपछि 4 यहाँ आउने भयो, यहाँ 8 आउने भयो, यहाँ 10 आउने भयो, यहाँ 7 आउने भयो। भनेपछि यति हाम्रो सर्टेड भयो। अब पास फोरको पालो। पास फोरमा म यसमै गरिदिन्छु, त्यो रिपिट गरिराख्दिनँ। हामीले एरेको फर्स्ट इन्डेक्सलाई चाहिँ के गर्छौँ भन्दाखेरि मिनिमम भनेर अज्युम गरिदिन्छौँ, अनि यसलाई चाहिँ हामीले लोकेसन भनेर अज्युम गरिदिन्छौँ, किनभने स्मलेस्ट एलिमेन्ट यही हो। अब यो केसमा पनि के छ? Minimum is greater than location. So हामीले के गर्छौँ भन्दाखेरि स्वाप गर्छौँ। स्वाप गरेपछि हाम्रो के भयो? 1 3 4 7 10 अनि 8 हुने भयो। यति हाम्रो सर्टेड हुने भयो। अब पास फाइभ। पास फाइभमा हाम्रो के छ? एरेको फर्स्ट पोजिसन हाम्रो मिनिमम हुने भयो, अनि एरेको लास्ट पोजिसन, लास्ट होइन, एरेको एक्चुअल मिनिमम भनेको चाहिँ हाम्रो लोकेसन हुने भयो, 8 चाहिँ लोकेसन हुने भयो। सो हाम्रो फेरि के छ? Minimum is greater than location. So हामीले के गर्छौँ? स्वाप गर्छौँ। अब स्वाप गरेपछि के हुन्छ भन्दाखेरि 1 3 4 7, यहाँ 8 आयो, यहाँ 10 आयो। अब यहाँ चेक गरौँ, 1 3 4 7 8 10, यो भनेको चाहिँ के छ? सर्टेड छ। सो यसरी चाहिँ के गर्छ भन्दाखेरि सेलेक्सन सर्ट चाहिँ यसरी काम गर्छ है त। एल्गोरिदम चाहिँ एउटा मिनिमम भयो, एउटा लोकेसन भयो। यदि सानो छ, यदि मिनिमम ठुलो छ भने हामीले स्वाप गरिदिन्छौँ, नभए हामीले केही पनि गर्दैनौँ, हामी मुभ अन गर्छौँ है त। सो त्यसरी चाहिँ के गर्ने भन्दाखेरि, अनि यहाँ अब नोटिस गऱ्यौँ भने हामीले यसरी हाम्रो सर्ट हुँदै गइरहेको छ। सो यहाँ भयो, यसरी भयो, यसरी भयो, लास्टमा अनि यसरी डाइरेक्ट हाम्रो सर्ट भयो। सो हाम्रो लेफ्टदेखि राइट सर्ट हुन्छ, अनलाइक बबल सर्ट जसमा चाहिँ हाम्रो राइटदेखि लेफ्ट सर्ट हुन्छ है त। सो यसरी चाहिँ के गर्छ भन्दाखेरि सेलेक्सन सर्टको चाहिँ यसरी सल्भ गर्ने हो। अब यो सेलेक्सन सर्टकै अर्को एउटा क्वेसन गरौँ। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो मिनिमम र लोकेसनको चाहिँ अर्को डिफ्रेन्ट एउटा कन्डिसन छ। सो क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ एकैछिन है, हाम्रो के दिएको छ भन्दाखेरि 15, 14, 2, 13, 4 दिएको छ। भनेपछि हाम्रो एन भनेको पाँचवटा नम्बर दिएको छ हामीलाई है त। सो अब पास वानमा के हुन्छ? पास वानमा हाम्रो 15, 14, 2, 13 र 4। एल्गोरिदम अनुसार फर्स्ट एलिमेन्ट हाम्रो मिनिमम अज्युम गर्ने, तर हाम्रो एक्चुअल मिनिमम भनेको हाम्रो लोकेसन हुने भयो, जुन चाहिँ 2 हो यो केसमा। अब हाम्रो के छ? Minimum is greater than location, त्यही भएर हामीले के गर्छौँ गर्दा स्वाप गर्छौँ। सो हाम्रो 2 यहाँ आउने भयो, 14 यहाँ आउने भयो, 15 यहाँ आउने भयो, 13 यहाँ आउने भयो, 4 यहाँ आउने भयो। अब पास टू हाम्रो सर्टेड भयो। सर्टेड भएपछि यो पार्टलाई नहेर्ने, एक्सक्लुड गरिदिने, यो सर्टेड भएपछि हेर्नु परेन। अब एरे भनेको हाम्रो यति मात्रै छ अज्युम गर्ने। एरेको फर्स्ट इन्डेक्स भनेको हाम्रो मिनिमम हुने भयो, तर यति एरेमा भएको एक्चुअल मिनिमम भनेको हाम्रो 4 छ, यहाँ लोकेसन हाम्रो 4 हुने भयो। सो हामीले के गर्छौँ भन्दाखेरि अब हाम्रो मिनिमम अझै ग्रेटर देन हाम्रो लोकेसन छ। सो हामीले के गर्छौँ भन्दाखेरि 2, 4, 15, 13 र 14 स्वाप गऱ्यौँ। यो चाहिँ हाम्रो सर्टेड भयो। हाम्रो पास थ्रीको पालो अब। सो एरेको फर्स्ट लोकेसन भनेको यो भयो, यो भनेको हाम्रो मिनिमम हुने भयो, यो भनेको हाम्रो लोकेसन हुने भयो। हाम्रो minimum is greater than location. So हामीले के गर्छौँ भन्दाखेरि स्वाप गर्छौँ। स्वाप चाहिँ के गर्छौँ भन्दाखेरि 2, 4, 13, 15 र 14। अब त्यसपछि यो गरेपछि यहाँ 14 आउँछ, यहाँ 15 आउँछ। तर अब एउटा कन्डिसन हेरौँ है त। सो हाम्रो अब मिनिमम चाहिँ लोकेसनभन्दा अब ग्रेटर नम्बर भएन भने चाहिँ के गर्ने भन्ने कुरा आयो है त। लेट्स चाहिँ यो केसमा चाहिँ अब हाम्रो 15को सट्टा चाहिँ लेट्स चाहिँ अब 6 छ अरे। 15को सट्टा चाहिँ फर इक्जाम्पल हाम्रो 6 छ अरे। अब यो 6 भएको केसमा चाहिँ के गर्ने? 6 भएको केसमा अब सिन्स हाम्रो यो कन्डिसन नै मिल्दैन नि त, यो कन्डिसन नमिल्दा चाहिँ के गर्ने भन्ने कुरा आयो है त। अब कन्डिसन नमिल्दा चाहिँ यो केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो मिनिमम चाहिँ के हो भन्दाखेरि चाहिँ is greater than हाम्रो, ए यो मिलेन, ए मैले भन्न खोजेँ सरी, यो ल यो केसमा चाहिँ अब के गर्ने भन्ने कुरा आयो है त। अब यो केसमा चाहिँ के गर्ने? यो केसमा हाम्रो अब मिनिमम भनेर अज्युम गर्ने यही छ, हाम्रो लोकेसन पनि यही छ। अब यो केसमा के गर्ने भन्दाखेरि हामीले सिधै पास 4 भनेर चाहिँ हामीले यसलाई सर्टेड भनेर नै कन्सिडर गर्ने क्या। हाम्रो minimum equals to location. So हामीले के के गर्छौँ भन्दाखेरि केही पनि गर्दैनौँ, नल केही पनि गर्दैनौँ। भनेपछि हाम्रो के हुने भयो यहाँ 2, 4, 6 जस्ताको त्यस्तै हुने भयो। त्यसपछि हाम्रो 13 र 14 हुने भयो। अब यो केसमा के छ, यो हाम्रो फेरि मिनिमम यही छ अनि हाम्रो लोकेसन पनि यही छ यो केसमा। सो यसमा पनि के हुन्छ भन्दाखेरि मिनिमम इक्वल्स टु लोकेसन हुने भयो। सो हाम्रो यहाँ पनि नल नै हुन्छ। भनेपछि यो 2, 4, 6, 13 र 14 नै हुने भयो है त। यो चाहिँ पास फाइभको कुरा। सो जस्ट इन केस अब यो अर्को कन्डिसनमा चाहिँ यसरी गरिन्छ है त। I hope यसमा केही कन्फ्युजन छैन। सो सेलेक्सन सर्ट चाहिँ यसरी नै गरिन्छ। अब हाम्रो यो च्याप्टरमा भएको लास्ट भनेको अब इन्सर्सन सर्ट बाँकी छ। सो इन्सर्सन सर्ट चाहिँ हेरौँ है त। इन्सर्सन सर्ट चाहिँ एकदम इजी छ।
सर, हाम्रो स्युडो कोडहरू चाहिँ गराउनुहुन्न यसको सर्टिङको?
सुडो कोड पनि गराउनु पर्छ र?
सोधिहाल्यो, सोध्दैन र क्वेसन?
सोध्न त सोध्छ तर यस्तो हो।
होइन होइन, जस्तै के अरे योभन्दा अगाडिको गराउनु भयो नि, त्यो चाहिँ अलिक इजी इजी थियो होइन, अनि सर्टिङको चाहिँ अलिक बुझ्नै गाह्रो हुन्छ क्या, त्यो रट्नु पर्ने हुन्छ, अनि त्यसरी त कसरी होला भनेर।
त्यो पनि हो है। यो मैले यस्तो हो अब।
हो, मलाई नि एउटा क्वेसन ल। यो भर्खरै गऱ्यौँ नि त, अनि यो सेलेक्सन सर्ट यसको अब न्युमेरिकल त इजी नै छ। न्युमेरिकल त हामीले त पहिला गरे हो नि त, अहिले त मोस्टली स्युडो कोड र त्यो टाइम कम्प्लेक्सिटी निकाल्न सोध्ला नि त, होइन?
यस, हजुर।
अनि यसमा अनि त्यो हामीले मिनिमम त फाइन्ड गर्ने हो होइन, अनि मिनिमम चाहिँ कसरी फाइन्ड गर्ने? लाइक हामीले त अहिले म्यानुअली हेरेर गरिरहेको छौँ नि त, अनि अल्गोरिदम लेख्दाखेरि चाहिँ त्यो मिनिमम कसरी गर्ने?
ए एकैछिन है। यस्तो हो, अब अल्गोरिदम लेख्दा मिनिमम चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जुन कोडिङ, अब जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा अल्गोरिदम लेखायो त्यसमा अब मिनिमम भन्ने अब हुन्छ एउटा, जस्तो अब सपोज फर इक्जाम्पल अब यहाँ मिनिमम भनेर चाहिँ अब पाइथनमा अब सुडो कोड भनेको एउटा कुरा चाहिँ के हो भन्दाखेरि जेमा सजिलो लाग्छ आफूलाई त्यसमा लेख्ने है त। सो नर्मली चाहिँ हाम्रो अब कोर्समा चाहिँ अब फर्स्ट सेममा हामीलाई सी पढाएको छ, त्यही भएर हामीलाई सीमा लेखेको छ। तर सुडो कोड चाहिँ आफूलाई जे सजिलो लाग्छ त्यसमा लेख्दा हुन्छ है त। अब सिन्स अब पछिको क्वेसन्सहरूमा चाहिँ अब पछिको सेमेस्टरहरूमा हामीलाई जाभाहरू पढाउँछ, सो जाभाको कोड त जाभामै लेख्नु पर्यो। सो अब यस्तो सुडो कोडमा चाहिँ के छ भन्दाखेरि अब पाइथनमा लेख्यो भने चाहिँ पाइथनमा चाहिँ के छ भन्दाखेरि मिनिमम भन्ने हुन्छ। सो यो मिनिमम गरेर एरेको हामीले हाल्यौँ भने चाहिँ हाम्रो मिनिमम नम्बर आउँछ। अब मिनिममको क्वेसन चाहिँ यही भयो। अब अर्को क्वेसन चाहिँ अब यो हो, मैले सुरुमै भन्ने अब युनिट 2 को चाहिँ हामीलाई चाहिँ के सोध्छ भन्दाखेरि सुडो कोड र अब टाइम कम्प्लेक्सिटीहरू सोध्छ। अब यसको चाहिँ के छ भन्दाखेरि टाइम कम्प्लेक्सिटीहरू चाहिँ प्रायःको चाहिँ रट्नुपर्ने हुन्छ, तर हाम्रो यो च्याप्टर युनिट 1 मा हामीले जुन रिकरेन्स रिलेसन पढ्छौँ त्यो रिकरेन्स रिलेसन पढ्यौँ भने चाहिँ हामीले नरट्नु पर्ने पनि हुन्छ क्या कतिपय कुराहरू। त्यही भएर चाहिँ अब म सुडो कोड र सुरुमा चाहिँ अब त्यही भएर चाहिँ अब न्युमेरिकल नै कसरी गर्ने भनेर म सिकाइदिन्छु। त्यसपछि युनिट 1 पढाउँदाखेरि चाहिँ म यो सबैको सुडो कोड र अब टाइम कम्प्लेक्सिटी र अब कसरी निकाल्ने, कसरी हामीले क्यालकुलेट पनि गर्न मिल्छ क्या यो टाइम कम्प्लेक्सिटीहरू। एउटा रिकरेन्स रिलेसन भन्ने हुन्छ, यस्तो टिएनको फर्ममा दिएको हुन्छ। सो हाम्रो इच एल्गोरिदम हामीले जे जे पढ्यौँ त्यसको चाहिँ इचको चाहिँ आफ्नै रिकरेन्स रिलेसन हुन्छ क्या। सो अब रट्नु नपर्ने हिसाबले चाहिँ अब यो कसरी क्यालकुलेट गर्ने भनेर चाहिँ म युनिट 1 मा यो त्यही भएर चाहिँ मैले युनिट 1 चाहिँ अब लास्टमा पढाउँछु भनेर भनेको। युनिट 1 पढाउँदाखेरि चाहिँ अब म सिकाइदिन्छु है त। अब सुडो कोड र टाइम कम्प्लेक्सिटी निकाल्ने तरिकाहरू चाहिँ युनिट 1 मा सिकाइदिन्छु। त्यही भएर चाहिँ अब अलिक युनिट 1 मा चाहिँ टाइम दिन्छु भनेर मैले लास्टमा पढाउन आँटेको। सो यसपछि पनि हाम्रो डिभाइड एन्ड कङ्करहरू छ, मर्ज सर्टहरू छ होइन, क्विक सर्टहरू छ, त्यसको पनि अब टाइम कम्प्लेक्सिटीहरू कसरी निकाल्ने त्यस्तो कुरा चाहिँ म युनिट 1 मा पढाइदिन्छु है त। ल युनिट 1 मा चाहिँ म पढाइदिन्छु। अहिले चाहिँ के गरौँ भन्दाखेरि यो अब जस्ट इन केस अब न्युमेरिकल सोधिहाल्यो भने चाहिँ म गरिदिनु यो सल्भ चाहिँ गरिदिइराख्छु, कसरी गर्ने भनेर चाहिँ देखाउँछु कसरी यो काम गर्छ। अब यो वर्किङ मेकानिजम थाहा पायो भने चाहिँ अब एल्गोरिदम लेख्न सजिलो हुन्छ, किनभने एल्गोरिदम भनेको आफ्नै भाषामा लेख्ने, लजिकली लेख्ने हो कसरी गर्ने भनेर। अनि सुडो कोड र अब टाइम कम्प्लेक्सिटीहरू त भनिहाल्यो। युनिट 1 मा रिकरेन्स रिलेसन पढ्दाखेरि चाहिँ म सिकाइदिन्छु कसरी गर्ने भनेर। I hope त्यसमा केही कन्फ्युजन छैन, नआत्तिनु म सिकाइदिन्छु। धेरै तर अब भन्नै पर्दा प्रायःको चाहिँ अब कति प्रायःको चाहिँ रट्नु पर्ने नै हुन्छ है। ऱ्यान्डमाइज क्विक सर्टको चाहिँ एकदम गाह्रो छ एउटा, त्यो चाहिँ मैले पनि रटेरै गएको थिएँ, मैले त स्किप गरेको थिएँ, तर जे होस् प्रायःको चाहिँ रट्नु पर्ने चाहिँ हुन्छ, त्यो चाहिँ अब म अनेस्ट भएर भनिदिन्छु। सो हाम्रो लास्ट अब युनिट 2 मा अब न्युमेरिकल पार्ट बाँकी भनेको इन्सर्सन सर्ट छ, इन्सर्सन सर्ट हो। अब सुडो कोडमा पछि पढाइदिन्छु। सो इन्सर्सन सर्टमा चाहिँ हामीले के अज्युम गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो एरेको चाहिँ फर्स्ट एलिमेन्ट चाहिँ हाम्रो सर्टेड छ भनेर चाहिँ हामीले अज्युम गर्छौँ है। सो यो केसमा चाहिँ हाम्रो 2 चाहिँ हाम्रो सर्टेड छ भनेर अज्युम गर्छौँ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि पहिला यो 2 सर्टेड भनेर अज्युम गर्छौँ, त्यसपछि यो दुईवटा नम्बर लिन्छौँ, यो दुईवटा सर्टेड, यो दुईवटालाई सर्ट गर्छौँ, त्यसपछि तिनवटा नम्बर लिन्छौँ, सर्ट गर्छौँ। भनेपछि यहाँ यसो सोच्यो भने कतिवटा छ, 1 2 3 4 5 6 7, सातवटा छ नम्बर छ। सो हाम्रो n equals to 7 छ। सो यो अनुसार हाम्रो पासेसहरू पनि 7 हुने भयो क्या, पास भनेको पनि हाम्रो 7 हुने भयो। भनेपछि एभ्री नम्बरको लागि एभ्री इटरेसन हुन्छ अनि यसलाई चाहिँ हामीले सर्ट गर्छौँ। अब सुडो कोड चाहिँ म पछि पढाइदिइहाल्छु है त। सो हाम्रो सुरुको केसमा चाहिँ के के सर्ट हुने भयो भन्दाखेरि सिन्स हाम्रो 2 यहाँ सर्ट हुने भयो, 2 लेख्ने, यहाँ 6 10 15 20 25 र 30 हुने भयो। सेकेन्डमा के गर्ने, फर्स्ट केसमा हामीले एउटा मात्रै नम्बर लिएको थियौँ, सेकेन्ड केसमा हामीले के गर्छौँ भन्दाखेरि दुईवटा नम्बरलाई लिन्छौँ। भनेपछि 2, 6 यो दुईवटा अलरेडी सर्टेड छ। सो यहाँ यसरी त्यो गर्ने 10 15 20 25 र 30। थर्डमा के हुन्छ, इटरेटिभली एउटा एउटा नम्बर थप्दै जाने। भनेपछि यहाँ दुईवटा नम्बर लियौँ भने यहाँ तिनवटा नम्बर हुन्छ। सो 2 6 10 यो तिनवटा पनि अलरेडी सर्टेड छ। सो यसरी बक्स लगाइदिने सर्टेडमा 20 25 र 30। सो हाम्रो 2 6 10, अब नेक्स्ट नम्बर के छ हाम्रो 15 छ। सो 15 हाम्रो अलरेडी सर्टेड नै छ, यहाँ यति पार्ट चाहिँ हाम्रो सर्टेड छ। सो हाम्रो यो गरेर यहाँ 20 25 र यो सबै सर्टेडै रहेछ त। जे होस् अब जेस चाहिँ यही हो है, यो मैले क्वेसन चाहिँ अलिक रङ सारेँ। अब जस्ट इन केस अब यहाँ सपोज हाम्रो 10 15को सट्टा चाहिँ अब हाम्रो सेभेन भएको भए चाहिँ के गर्ने त? सेभेन भएको भए चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यो यसरी यो ब्राकेट लिने, यो सेभेन नम्बरलाई लिने, अनि यहाँ चाहिँ सेभेन जान्छ, अनि यहाँ चाहिँ 10 जान्छ है त। सो अब यो त एकदम इजी नै छ होइन, यो बुझाउन सकिन्छ। यसमा केही भन्नुपर्छ जस्तो लागेन मलाई, यो इच एलिमेन्टलाई लिँदै सर्ट गर्ने। त्यही एल्गोरिदमको ए के अरे सुडो कोडको र टाइम कम्प्लेक्सिटी चाहिँ म रिकरेन्स रिलेसन पढ्दाखेरि चाहिँ अब इजी तरिकामा निकाल्न म सिकाइदिन्छु। अब सुडो कोड चाहिँ अब नेक्स्ट क्लासमा गरौँ न त, सबैको सुडो कोड चाहिँ म नेक्स्ट क्लासमा हेरिदिन्छु उसो भए।